मात्रै छु, मैले भनेको मात्रै हुन्छ, मैले खोजेको व्यक्तिले मात्रै गर्छ भन्ने हो भने सामाजिक सञ्जाल मार्फत अतिरिक्त चाहना र कतिपय नक्कली फेक आइडीहरू बनाएर दुष्प्रचार गर्दै अनि जनतामा दिग्भ्रमित बनाउँदै अगाडि बढ्ने बेलायत सरकारबाट औपचारिक रूपमा चिठी पठाउन लगाएर समय अवधि सकिएपछि फेरि पनि उनै व्यक्तिलाई राजदूतमा बेलायतको निम्ति लगानी गरेर तुलसीलाल प्रतिष्ठानलाई भविष्यमा राम्रो होस् भनेरै केही समय हामी बसेका हौँ। र अब प्रश्न उठेपछि हामी नयाँ ठाउँ खोजिरहेका छौँ, छिट्टै सर्छौँ, छिट्टै घर बनाएर बल। पत्रकार मित्रहरू, नेपाली कम्युनिस्ट पार्टीका नेता राजनजी, आज पत्रकार मित्रहरूको बीचमा उपस्थित भएर आफ्नो केही कुरा राख्न पाउँदा गौरवान्वित महसुस गरेको छु। नेपालमा संविधान छ, लोकतन्त्र छ र यही संविधान लोकतन्त्र र गणतन्त्रमा योगदान नपुर्याएका तर लोकतान्त्रिक गणतन्त्रमा हुर्किएका नकारात्मक सोच बोकेका र लम्पट र कतिपय अराजकतावादी सोच बोक्नेहरू अहिले हाहु सहित जनताको मतबाटै भए पनि निर्वाचित भएर आएको सरकार बनेको एउटा स्थिति छ। जनताको मतबाट बनेको सरकार भएको कारणले गर्दा पात्र कस्ता छन् भन्ने भन्दा पनि जनताको अभिमतबाट बनेको हुनाले गर्दाखेरि वैधानिक संसद र वैधानिक सरकार नै छ। लोकतन्त्रप्रति आस्था छ कि छैन, गणतन्त्रप्रति निष्ठा छ कि छैन, अनि नेपाल बनाउने विश्वास र भरोसा छ कि छैन भन्ने हो भने यो परीक्षाको घडीबाट गुज्रिरहेको एउटा स्थिति हो। संसदको बैठकमा प्रतिनिधि सभामा आफ्नै नीति तथा कार्यक्रमको जुन सामान्य राष्ट्रपतिज्यू कहाँ बुझाउने काम भयो र हामी लोकतन्त्रमा के देख्छौँ भने सबै चिज कालो लिएर अनि चाहिँ विरोधको मागपत्र चाहिँ प्रस्तुत गर्ने प्रक्रिया चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि समान गरेर नीति तथा कार्यक्रम प्रस्तुतको लागि दिएको हो या विरोधसहित दिएको हो, यो छुट्याउनै गाह्रो पर्ने स्थिति छ। मैले शपथ ग्रहण समारोहमा जुन देखेको थिएँ त्यसले स्थितिहरूलाई राम्ररी पक्रेर जाने स्थिति बन्छ कि भन्ने लागेको थियो, तर स्थिति त कहाँदेखि बिग्रिन सुरु भयो भने जनताको प्रतिनिधि सभाबाटै स्थिति बिग्रेको देखिन थाल्यो। अर्कोतर्फ म भन्न चाहन्छु, अहिले रासोपाको सरकार छ र यो सरकारकै प्रधानमन्त्री बालेन शाहजी हुनुहुन्छ भनेर भन्ने गरिन्छ, तर यथार्थमा हो कि होइन भन्ने कुरा चाहिँ केही समय पश्चात यस्तै गतिविधि रह्यो भने यही रूपको संसदभित्र, प्रतिनिधि सभाभित्र रासोपा रहन्छ कि रहन्न भन्ने प्रश्न पनि उठ्न थालिसकेको एउटा स्थिति हो। हामी चाहन्छौँ गणतन्त्र हामीले ल्याएको हो, लोकतन्त्र हामीले ल्याएको हो। त्यसकारण गणतन्त्र र लोकतन्त्रको माया हामीलाई थाहा छ। हुर्केकाहरू माया गरेर संरक्षणमा जान्छन् या विध्वंसमा जान्छन्। अहिले हेर्दा खतराको घन्टी भविष्यमा आउन सक्छ भन्ने तर्फ सोचिराख्नु पर्ने अवस्था रहेको छ। यही सन्दर्भमा भन्नुपर्दा जनताको बीचमा अतिरिक्त चाहना र त्योसँग जोडिएको भावना छछल्किएको कारण पनि एउटा जनतामा असन्तुष्टि रहन गएकै हो। अर्कोतर्फ विगतमा नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूले जुन विचार अगाडि सारे, विचार र व्यवहारमा फरक देखिन आयो, त्यसकारण जनतामा असन्तुष्टि पनि भयो। हामीले बुझ्नुपर्ने, सिक्नुपर्ने के हो भने विचार र व्यवहार मिल्नुपर्छ अगाडि बढ्नको निम्ति। जहाँ कमजोरी भएको छ त्यो कमजोरीलाई सच्याएरै अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अतिरिक्त चाहना जहिले पनि धेर हुन्छ र परिपूर्ति अतिरिक्त चाहना अनुरूपकै चाहिँ हुँदैन, यथार्थमा नै अगाडि बढ्नु पर्ने स्थिति हुन्छ। त्यसै कारणले गर्दा हिजो कतिपय नाराहरू दिए, कतिपय बाचाहरू गरिए र ती बाचाहरूबाट चाहे स्वदेशभित्र चाहे विदेशभित्र रहेका नेपालीहरूमा तरङ्ग पैदा भएकै हो। तर यथार्थमा हिँड्दै जाँदा समस्याहरू देखिने र त्योसँग जोडिएर सामना गर्नुपर्ने स्थिति आउँदा हामीले के देखिरहेका छौँ भने, म यही महिना भन्न चाहन्छु कि सबभन्दा बढी तरङ्गित हुने युवा यो सरकार बनेपछि एक महिनामा विगतमा भन्दा 10-12 हजार थपिएरै युवा विदेशिएका छन्। विदेशिएका युवालाई स्वदेशमै रोजगारी सिर्जना गरेर 100 दिनभित्र फर्काउन सुरु गर्ने र गाउँ गाउँमा गएर अनि यहाँनिर तपाईँको निम्ति रोजगारीको व्यवस्था गरिसक्यौँ, फर्किनुहोस् भन्ने गरिकनको त्यो बाचा सरकारले गरेको हो या पार्टीले गरेको हो, सरकारले या पार्टीले सम्झेको छ कि या बिर्सेको छ। अर्कोतर्फ म भन्न चाहन्छु कि रोजगारी सिर्जना गर्ने भनिसकेपछि अहिले यो सरकार बनेपछि थप बेरोजगार बढ्दै गएको एउटा स्थिति हो। रोजगारी सिर्जना गर्ने त धेरै परको कुरा भइगयो। त्यस कारणले गर्दा अब यदि रोजगारी सिर्जना भएन, विकास ऋणमा ऋण लिन्नौ भन्ने तहमा विगत सरकार ऋणमा चाहिँ धेरै अगाडि बढ्यो र विकासको निम्ति भने अहिले त विकास पनि ठप्प छ, ऋण पनि थपिएको थपिए एउटा स्थिति रहेको छ। अर्कोतर्फ भन्ने हो भने सुकुम्बासी व्यवस्थापनको कुरासँग जोडिएर हो, व्यवस्थापन गरेर अनि उनीहरूलाई पुनर्वास दिँदै स्थायित्व दिने भन्ने थियो। तर नयाँ घर बनाएर सार्या हो या विगत सरकारले बनाइदिएको घरमै लगेर सारिएको हो या सामाजिक सङ्घ संस्थाहरूले बनाएको ठाउँमा लगेर राखिएको हो, यो सबै हामीभन्दा बढी त तपाईँ मिडिया कर्मीहरूले नै थाहा पाइराख्नु भएको कुरा हो। त्यसैले गर्दा आतङ्कको बीचमा लोकतन्त्र समृद्ध हुँदैन, आतङ्कको बीच गणतन्त्र फस्टाउँदैन। त्यसै कारणले गर्दा म सम्झिन्छु, मलाई गौरव लाग्यो कि पशुपतिनाथ भत्काउन र एयरपोर्ट बचाउन नेपाली सेनाले गौरव साथ चाहिँ हामीले बचायौँ भनेर भन्यो। सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत, संसद भवन लगायतको जिम्मेवारी त्यतिखेर बिर्सेकै एउटा स्थिति हो। अहिले पनि मलाई चितवनमा एकजना आमैले 3 मुठा निङ्रो बेचिराख्दा त्यो निङ्रो लिएर गएको भिडियो तपाईहरूले हेर्नुभएकै हुनुहुन्छ। मन पोल्छ कि पोल्दैन? मन पोल्छ। आफ्नो जिम्मेवारी भन्दा बाहिर कोही पनि जानु हुँदैन। राष्ट्रको सेना, राष्ट्रको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता बचाउनको निम्ति दृढ सङ्कल्पित जुनसुकै बेला हुनुपर्छ भन्ने म मान्यता राख्छु। त्यस कारणले गर्दा हामीले लोकतन्त्र नेपाली सेनाले बचाइदिन्छ, गणतन्त्र नेपाली सेनाले बचाइदिन्छ भन्ने विश्वास गर्दैनौँ। लोकतन्त्र र गणतन्त्र नेपाली जनताले ल्याएको हो र जनताले नै बचाउने हो। यसलाई समृद्ध बनाउने, सुदृढ बनाउने कुरा चाहिँ जनताको तहबाटै, जन्म प्राप्तबाट नै हुने कुरा हो। त्यस कारणले चाहे प्रशासनभित्र कमजोरी छ भने त्यो कमजोरीलाई हटाउने कुरामा साथ सहयोग रहन्छ। न्यायिक क्षेत्रमा सुधार गर्ने कुरामा संविधान सम्मत हिसाबले साथ सहयोग रहन्छ। व्यवस्थापिकामा आवश्यक सुधारको स्थिति हो भने त्यहाँ साथ सहयोग रहन्छ। तर व्यवस्थापिकाको सम्पूर्ण पनि मै हुँ, सर्वोच्च अदालतको सम्पूर्ण पनि मै हुँ, कार्यकारी पनि सम्पूर्ण म मात्रै हुँ भन्ने यदि ठान्ने हो भने लोकतन्त्रमा, गणतन्त्रमा एकजना व्यक्ति मात्रै सब थोक हो, अरू केही पनि होइन भन्ने बुझाइ चाहिँ गलत बुझाइ हो र गलत बुझाइबाट कोही अगाडि बढ्छ भने गन्तव्य राम्रो ठाउँ पुग्दैन, गलत गन्तव्यमै पुग्ने भएकोले गर्दा हामी प्रष्ट भन्न चाहन्छौँ, यहाँहरूले भन्नुहोला कि संसदीय व्यवस्थामा सरकार बनेको 3 महिना हनीमुन पिरियड भनिन्छ। त्यतिखेर धेरै सरकारको खुला रूपमा च्यालेन्ज दिएर विरोध गर्ने कमसेकम पर्खिनुपर्छ भन्ने हो। तर त्यो पनि पर्खिने अवस्था आएन भने त्यतिखेर सोच्ने कुरा हो। त्यस कारणले गर्दा म अहिले भन्न चाहन्छु, राजनैतिक पार्टिको सरकार हो भने राजनीतिक हिसाबले सरकार चल्नुपर्छ, कानुनी हिसाबले सरकार चल्नुपर्छ, संवैधानिक हिसाबले सरकार चल्नुपर्छ। र म त संविधान पनि जान्दिनँ, ऐन कानुन पनि जान्दिनँ, मलाई जे मन लाग्छ त्यही गर्न पाउनुपर्छ। त्यो जनताले मलाई छुट दिएरै जिताएर पठाएको भन्ने हो भने जनताको मत पनि राम्रो काम गर्नको निम्ति मात्र दिएको हुन्छ, संवैधानिक रूपमा काम गर्नको निम्ति दिएको हुन्छ, कानुनी रूपमा काम गर्न दिएको हुन्छ। त्यस कारणले संविधानमा कमी भएको छ, संविधान संशोधन गर्ने, ऐनमा कमी भएको छ, ऐन संशोधन गर्ने, तर चल्ने भनेको संविधान अनुरूपै चल्ने हो, कानुन अनुरूपै चल्ने हो र गति छारा हिसाबले आफूलाई लागेको अनुसार अराजक तरिकाले चल्ने छुट संवैधानिक, लोकतान्त्रिक, गणतान्त्रिक मुलुकमा कहीँ पनि हुँदैन। अर्कोतर्फ म भन्न चाहन्छु कि एकल सरकार गठन भएको छ। विगतमा पनि एकल सरकार गठन भएको थियो। राणा शासन पश्चात कुनै पनि एकल सरकार बने पनि पुरा अवधि त्यो एकल सरकारले आफ्नो काम गर्ने स्थिति पुरा भएको थिएन। विगतको इतिहासलाई पनि केलाउँदा राजनीति स्थिति र देशको परिस्थितिलाई पनि बुझेर लोकतान्त्रिक र गणतान्त्रिक हिसाबले पनि नेपालका वैधानिक राजनीतिक पार्टीहरूसँग सहकार्य गरेर अनि अगाडि बढ्दा, साथ लिएर बढ्दा राम्रो हुन्छ भन्ने सल्लाह मात्र भन्न सक्छौँ। तर यदि त्यो स्थिति भएन भने हिजो सामाजिक सञ्जाल मार्फत अतिरिक्त चाहना र कतिपय नक्कली फेक आइडीहरू बनाएर दुष्प्रचार गर्दै अनि जनतामा दिग्भ्रमित बनाउँदै अगाडि बढ्ने र मत प्राप्त, नकारात्मक मत प्राप्त गर्ने जुन सोच थियो, अब पनि त्यही बाटोमा गइयो भने फेरि पनि मुलुकको निम्ति दुर्भाग्य हुन सक्छ। त्यस कारणले गर्दाखेरि सकारात्मक रूपमा सोचेर अनि त्यही रूपमा व्यवहार गरेर गइयो भने मात्रै सङ्कटबाट मुलुकलाई अगाडि बढाउन सकिन्छ, चाहे त्यो राजनीतिक सङ्कट होस्, चाहे त्यो आर्थिक सङ्कट होस्, चाहे त्यो विभिन्न मित्र राष्ट्रहरूसँगको सम्बन्ध सहितको नेपाललाई प्रस्तुत गर्ने स्थिति किन नहोस्। त्यस कारणले जनताको निरन्तर साथ भयो भने प्रतिफल सकारात्मक आउँछ। जनतामाथि पनि निरङ्कुशता बढ्दै जाने, असन्तुष्टि बढ्दै जाने, आतङ्क बढ्दै जाने, निराशा बढ्दै जाने अनि अतिरिक्त चाहनाहरू जुन हिजो बाचा गरेर अगाडि पुरा गर्छु भन्ने थियो त्यो पनि पुरा नहुँदा फेरि पनि नेपालमा कुनै नयाँ किसिमको द्वन्द्व सृजना हुँदैन भनेर भन्न सकिँदैन। त्यसै कारणले गर्दा समयमै सम्हालिएर अगाडि बढ्नु सबभन्दा उपयुक्त हुन्छ। मलाई भन्नुहुन्छ भने अहिले कतिपय देख्छु आफूलाई, हिजो पनि मैले कतिपय देखेका थिएँ, नेपाली नागरिकता त्यागेर विदेशमा रहेकाहरू उच्छृङ्खल भएर विरोध गर्ने वा समर्थन गर्ने स्थिति देखाए, जसले नेपालमा कुनै योगदान पुर्याइरहेका छैनन्, जसले नेपालको बारेमा आफ्नो भविष्य राम्रो नदेखेर भागेका हुन्। भगुवाहरूले नेपाल बनाउँदैन। नेपालमा दुःख, मेहनत, परिश्रम गर्नेहरूले नै नेपाल बनाउने हो। त्यसै कारणले म भन्न चाहन्छु कि अहिले पनि खास गरिकन अरबमा सङ्कट उत्पन्न भएको छ। धेरै नेपालीहरू अरबमा छन्, श्रमिकका रूपमा छन् र उनीहरूले आफ्नो रिमिटेन्स नेपालमा पठाउने अनि त्यो रिमिटेन्सको योगदानले नेपालको विकासमा गति लिने जुन कुरा हो, अरब सङ्कट उत्पन्न हुँदैछ। त्यस कारणले गर्दा म छिमेकी मुलुक भारततिर पनि म त्यहाँ कतिपय सङ्कट भापेरै अनि अहिले थुप्रै किसिमका जनतालाई आह्वान गर्दै अनि अन्तर्राष्ट्रिय मुद्रा डलर बचाउने अभियानमा लागिरहेको छ। भविष्यको सङ्कटतिर हेरेरै हो, जनतालाई सूचित गराउने कुरा पनि भइरहेको छ। नेपालमा भारतमा सङ्कट आए नेपालमा आउँदैन भन्ने होइन, सबभन्दा छिटो भारतीय सङ्कट नेपालमा पनि आउने भएकोले गर्दा नेपालको अहिले अन्तर्राष्ट्रिय जुन मुद्रा डलर छ त्यो चाहिँ रिमिटेन्सको कारणले राम्रो स्थिति छ, तर त्यसलाई पनि विदेशमा लैजाने र विदेशी भूमिमा त्यो नेपाली डलरलाई पनि प्रयोग गर्ने गरिकन भयो भने भविष्यको सङ्कट उत्पन्न हुन सक्छ। त्यस कारणले त्यसतर्फ पनि सरकारलाई म सुझाव दिन चाहन्छु, बेलैमा सचेत गराउन चाहन्छु कि हरेक सङ्कटहरूमा सामना गर्ने सामर्थ्य हामी नेपालीमा होस् र बेलैदेखि त्योतर्फ पनि हामी केन्द्रित हुनुपर्ने स्थिति छ। अर्कोतर्फ नेपालमा दुई छिमेकी मित्र राष्ट्रहरू दुईटैसँगको यदि सन्तुलित सम्बन्ध भएन भने नेपालमा भू राजनीतिक सङ्कट मात्रै होइन, आर्थिक सङ्कट पनि, राजनीतिक सङ्कट पनि र अन्य खालको सङ्कटहरू पनि उत्पन्न हुने भएकोले गर्दा नेपाललाई नै सङ्कट पार्ने गरिकन कुनै पनि गतिविधि गर्नु उपयुक्त हुँदैन। तर मुलुकको सार्वभौमिकताको रक्षाको निम्ति, भौगोलिक अखण्डताको रक्षाको निम्ति कालापानी लिपुलेखको जुन विगत सरकारले नै गरेको र त्यससँग जोडिएको हाम्रो कूटनीतिक पहल र अरानहरूलाई यथावत राख्दै त्यो समस्यालाई समाधान गर्नको निम्ति पहल कदमी सरकारकै तर्फबाट हुनुपर्छ, जनताको तर्फबाट साथ र सहयोग पाउने कुरा त छँदैछ। अर्कोतर्फ म भन्न चाहन्छु कि अहिले कतिपय भोगाधिकार लिएका सार्वजनिक संस्थाहरू, जनताको हितमा रहेका संस्थाहरूको भोगाधिकार समाप्त गर्ने कुरा पनि मैले सूचना मार्फत थाहा पाएको छु। गलत भएको छ भने त्यसलाई सच्याउनु पर्छ, तर भोगाधिकार समाप्त भएको मात्रै भन्ने हो भने महाराजगञ्जको टिचिङ हस्पिटल पनि बन्द गर्नुपर्ने हुन्छ, बानेश्वरको सिभिल हस्पिटल पनि बन्द गर्नुपर्ने हुन्छ र सशस्त्र प्रहरीको हेडक्वार्टर पनि बन्द गर्नुपर्ने हुन्छ। थुप्रै कलेजहरू बन्द गर्नुपर्ने स्थिति हुन्छ, थुप्रै विश्वविद्यालय पनि बन्द गर्नुपर्ने हुन्छ, थुप्रै आर्मीका क्याम्पहरू बन्द गर्नुपर्ने हुन्छ। महोत्तरी, धनुषा, सिराहा जस्ता कतिपय जिल्लाका मालपोत कार्यालयहरू पनि भोगाधिकार लिएरै भवन बनाएको, जसले कि जग्गाको व्यवस्थापन गर्नुपर्ने अफिसै चाहिँ भोगाधिकारबाट हट्नुपर्ने स्थिति भयो भने राम्रो गर्न खोजिएको तर नराम्रो चाहिँ नहोस्। मैले यतातर्फ पनि सरकारलाई दुरुपयोग छ भने दुरुपयोग हुन दिनु हुँदैन, साथ समर्थन रहन्छ, तर सरकारकै सरकारी विश्वविद्यालय, अस्पताल र जनताका सेवा प्रदायक कार्यालयहरू पनि भाग्नुपर्ने स्थिति भयो भने त्यसको व्यवस्थापन पनि त सरकारले नै गर्नुपर्ने हुन्छ नि। त्यस कारणले राजस्व घट्दै गएको स्थितिमा, साधारण खर्च बढ्दै गएको स्थितिमा, विकासको चाहना अत्यधिक मात्रामा भएको बेलामा आर्थिक सन्तुलनलाई पनि, खर्च र व्यवस्थापनको सन्तुलनलाई पनि मिलाउनु पर्ने एउटा स्थिति हो। अर्कोतर्फ म भन्न चाहन्छु कि एउटा देशमा एउटा विचारको एउटा मात्रै पार्टी हुन्छ भन्ने मान्यता नेकपा एमाले राख्दैन। यदि त्यही मात्रै राखियो भने हुनु त राम्रो कुरा हो, तर नेपालमा धेरैवटा कम्युनिस्ट पार्टी छन्। कतिपय समयमा हामी बाहेक कुनै कम्युनिस्ट पार्टी नै देशमा छैन भन्ने मान्यता पनि थियो, परिमार्जित भएर आएको छ। राजनीतिक पार्टीहरूमा एकताको आवश्यकता, सुदृढीकरणको आवश्यकताको म समर्थन गर्न चाहन्छु, तर एउटा विचारको एउटा मात्रै पार्टी यो मात्रै हो, अरू हुनै सक्दैन भने यो मान्यता गलत हुन्छ। अर्कोतर्फ म भन्न चाहन्छु कि नेपालबाट नेपाल सरकारले विदेशमा पठाउने राजदूत या नियोगमा रहेका व्यक्तिहरू, नियुक्ति पाएका व्यक्तिहरू नेपालप्रति पहिलो माया गर्नुपर्ने स्थिति हुन्छ। अयोग्य व्यक्तिहरू विदेशी राजदूत जानु हुँदैन। अर्कोतर्फ म भन्न चाहन्छु, शैक्षिक योग्यता त छ, तर निष्ठामा कमी छ भने, निष्ठामै कमी भयो भने त्यो निष्ठा कमी भएको व्यक्ति उपयुक्त पात्र हुन सक्दैन। किनभने मैले आफैले मन्त्री भएकै बेलामा संविधानको 291 धारामा गैर आवासीय नेपाली नागरिकता सम्बन्धी जुन व्यवस्था छ त्यो ल्याएको स्थिति हो। त्यतिखेर किन ल्याउनु पर्यो भन्नुहुन्छ भने म दुई तिनवटा उदाहरण मात्र दिन चाहन्छु। नेपालको निम्ति बेलायतमा रहेका राजदूतले बेलायत सरकारबाट औपचारिक रूपमा चिठी पठाउन लगाएर समय अवधि सकिएपछि फेरि पनि उनै व्यक्तिलाई राजदूतमा बेलायतको निम्ति नियुक्त गरी पठाइदिनको निम्ति पत्र आएको थियो। नेपालप्रति निष्ठा थियो कि बेलायतप्रतिको निष्ठा थियो? पछि खोज्दै जाँदा ती व्यक्ति त्यहीँकै पिआर लिएर अनि त्यहीँ सेटल भए। म अर्को तिर पनि भन्न चाहन्छु, नेपालको मुख्य सचिव भएकै बेलामा क्यानाडाको पिआर लिए, पदमै रहँदा देश छोडेर भाग्ने बन्दोबस्त मिलाएकोले देशको निम्ति कसरी सेवा गर्छ? म एकचोटि भन्न चाहन्छु, त्यो बेला मोदीजी नेपाल आउनु भएको थियो। हामी होटलको एउटा कार्यक्रममा थिए, म मन्त्री नै थिएँ। त्यतिखेरको प्रधान सेनापतिज्यूले मलाई भन्नुभयो, मान्यज्यू, अन्तत डिबिपिआर लिएका मान्छे छन्, सेनामा छैन भनेर भन्नुभयो। म लिस्ट पठाइदिन्छु, तपाईँले छानबिन गर्ने तपाईँ नै हो। पछि छानबिन गर्दै जाँदा उहाँ आफैले पनि अमेरिकाको ग्रिन कार्ड लिइसक्नु भएको रहेछ। अहिले भन्नुहुन्छ भने अहिले पनि उहाँ अमेरिकामै बस्नुहुन्छ। राष्ट्रको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रप्रति समर्पणको भावना बोक्ने पहिलो नेपाल राष्ट्र हो र म त्यसको असल नागरिक हो र मैले मेरो कर्तव्य नेपाल बनाउनु छ, यसमा कुनै कमी आउन दिनु हुँदैन। म जन्मेको नेपालमा हुँ, मर्दा पनि नेपालमै मर्न पाऊँ भने जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, स्वर्ग जस्तो नेपाल, स्वर्ग बनाउँछु नेपाललाई, यो भावना समाप्त भयो भने देशमा प्रधानमन्त्री होस् या मन्त्री होस्, सांसद होस् या प्रशासनिक वा सुरक्षा अङ्गका माथिसम्म रहेका व्यक्तिहरू किन नहुन्, पदमा रहेसम्म मात्रै म घन्टी बजाउने हो, नभए त्यसपछि भन्ने हो भने मन लागेको गर्ने हो भने मन लागेको कुरा गरेर यो देश बन्दैन। मन नेपाल बनाउँछु नै भनेर लाग्नुपर्ने भएको कारणले गर्दा म सबैलाई आग्रह गर्न चाहन्छु, म त नेपाल बन्नुपर्छ, नेपाल अरूले होइन हामीले नै बनाउने हो र आफूले बनाएकोमा गौरव पनि गर्नुपर्छ। त्यही कुरा तपाईँ सञ्चारकर्मीहरू मार्फत म आग्रह पनि सम्पूर्ण नेपालीमा गर्न चाहन्छु, राजनीतिक पार्टीहरूमा पनि गर्न चाहन्छु, राजनीतिक पार्टीका नेताहरूमा पनि गर्न चाहन्छु, सुरक्षाको विभिन्न पदमा रहनुभएकामा पनि गर्न चाहन्छु, प्रशासनिक विभिन्न पदमा रहनुभएकामा पनि गर्न चाहन्छु। जनताको प्रतिनिधिले त एक नम्बरमा त्यो पालना गर्नै पर्छ भन्ने मलाई लागेको हुनाले गर्दा यही कुरा अभिव्यक्त गर्दै म आफ्ना कुरा टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
साथीहरू, सरलाई प्रश्न केही छन्?
क्वेसन छ होला मेरो अलिकति ढिलो भयो जस्तो लाग्यो।
एउटा दुईटा म राखौँ। यो सरकारले नि सर एकैचोटि 1200-1500 त्यो नियुक्तिहरू खारेज गर्ने भन्ने कुरा थियो नि, त्यो कति सान्दर्भिक छ तपाईँको दृष्टिकोणमा?
अयोग्य थियो भने कानुन सम्मत गर्नुपर्छ। योग्यता जाँच्ने माध्यम सबैलाई एकैचोटि सिद्ध्याएर अनि म मात्रै छु, मैले भनेको मात्रै हुन्छ, मैले खोजेको व्यक्तिले मात्रै गर्छ भन्ने हो भने यो सोचाइ गलत हो, बुझाइ गलत हो र यो गर्ने कुरा पनि गलत हो।
अहिले विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिएको चर्चा छ होइन, अब नेतृत्व नै दिने योजना छ भन्ने सुनिएको छ, त्यो कति सत्य छ त्यसमा?
अहिले सदस्यता दिएको एउटा स्थिति हो। नेतृत्व त प्रतिस्पर्धाबाट आउने भएकोले गर्दा भविष्यमा प्रतिस्पर्धा गर्न पाउनुहुन्छ र प्रतिस्पर्धामा उहाँ जित्नुभयो भने बन्न नसकिने कुनै ठाउँ हुँदैन।
अलि अगाडि चाहिँ महाधिवेशनमा नेतृत्वमा उठ्नुहुन्छ भनेर नदिनु भएको, अहिले चाहिँ दिनुभएको।
हाम्रो मान्यता सुरुदेखि नै सकेसम्म राष्ट्र प्रमुख भइसकेको स्थितिमा सक्रिय राजनीतिमा नफर्किनुहोस् नै भन्ने चाहना हो। तर त्यो नभई भएन भन्ने हो भने आफूले सोच्ने कुरा हो। हामीले त सम्झाउन खोज्यौँ, बुझाउन खोज्यौँ, तर पाउनु नै पर्छ, अरान राख्नुभयो, त्यसै कारणले गर्दा अहिले दिएको।
तपाईँको पार्टी कार्यालय च्यासलमा छ, मुख्य कार्यालय बालेनको डोजरले उडाइदिने भन्ने चर्चा पनि छ, कहाँ तयार गर्दै हुनुहुन्छ?
नेकपा एमाले बल्खुमा पुरानो आफ्नै जमिनमा जुन भवन भूकम्पमा भत्किएको थियो त्यही ठाउँमा भवन बनाउन सुरु गरिसकेको छ। हामी लगानी गरेर तुलसीलाल प्रतिष्ठानलाई भविष्यमा राम्रो होस् भनेरै केही समय हामी बसेका हौँ र अब प्रश्न उठेपछि हामी नयाँ ठाउँ खोजिरहेका छौँ। छिट्टै सर्छौँ, छिट्टै घर बनाएर बल्खुमै एमालेको केन्द्रीय कार्यालय पुग्छ।
च्यासलको छोडिदिने।
च्यासल हामी छोड्दैछौँ।
हस्, धन्यवाद।
हस्त, धन्यवाद।